भर्खरै आयो सम्पूर्ण नेपालीहरूलाई निकै ठुलो खबर। नायक तथा अभिनेता पल शाह आज छुट्दै, कति बजे छुट्दैछन् पल शाह, यसबारे सम्पूर्ण जानकारी। धरोटीमा छुट्दैछन् या निर्दोष भएर छुट्दैछन् त, यसबारे पनि पुरै जानकारी। सत्ता गठबन्धनका असन्तुष्ट दलसँग सहकार्य गर्ने तयारीमा नेकपा एमाले। ओली र उपेन्द्र यादवबीच भेटवार्ता, गठबन्धन निर्वाचन लगत्तै फुट्ने संकेत। संसदीय दलको निर्वाचनमा उपेन्द्र यादव सरकारमा जानको लागि ओलीसँग भेटे। चितवनमा गठबन्धनलाई नेकपा एमाले एक्लै भारी, यसरी बन्यो पहिलो शक्ति। तालमेलप्रति असन्तुष्ट यादवसँग ओलीको भेट अर्थपूर्ण, के बारेमा कुरा भयो यसबारे सम्पूर्ण जानकारी। पूर्वमा काङ्ग्रेसभन्दा एमाले अघि, गण्डकीमा एकीकृत समाजवादी भन्दा जनमोर्चा बलियो, अन्य प्रदेशमा के छ अवस्था? नेकपा एमालेमा अन्तर्घातको चर्चा, प्रमुख सचेतक भन्छन् उम्मेद्वार चयनमा कमजोरी हुँदा यस्तो भएको हुन सक्छ। 6 महानगर बालेनले जित्दा काङ्ग्रेसलाई घाटा, नेकपा एमाले शून्यमा खुम्चियो। काठमाडौँ प्रमुखमा बालेन्द्र शाह र सुनिता डंगोलको शानदार जित। अन्तत सकियो स्थानीय तहको निर्वाचनको मत परिणाम। कहाँ कहाँ कसले बाजी मार्यो? नेकपा एमाले देशका 6वटा महानगरमा आफ्नो अस्तित्व गुमायो। उपप्रमुख भने धेरै ठाउँ जित्यो, तर दोस्रो दलमा स्थापित भयो एमाले, काङ्ग्रेस पहिलो। परीक्षाको पर्खाइमा बसेकाहरूलाई निकै ठुलो खबर। लोकसेवा आयोगले तोक्यो परीक्षा केन्द्र, कहाँ छ त केन्द्र, यसबारे सम्पूर्ण जानकारी। बीमा समितिले प्रकाशित गर्यो लिखित परीक्षाको मिति र समय। कक्षा 12 को परीक्षा समय परिवर्तन, बिहान 8 बजेदेखि हुने। कहिले हुँदैछ कक्षा 12 को परीक्षा, यसबारे सम्पूर्ण जानकारी। एसी दिएर बसेका विद्यार्थीलाई ठुलो खबर, यति गते आउने भयो एसीको रिजल्ट। काठमाडौँमा बालेनले 60,000 मत ल्याउँदा सुनिताले कटाइन् 66,000। श्रीमतीको हत्या गरेर फरार रहेका श्रीमान प्रहरीको फन्दामा, भत्ता बुझ्न पालो कुर्दै गरेका वृद्धको ढलेर मृत्यु। काठमाडौँ महानगरमा एकाएक मच्चियो खैलाबैला, भ्रष्टाचार मुद्दाका आरोपित वडा अध्यक्ष प्रहरीको नियन्त्रणमा। यो वर्ष औसतभन्दा धेरै वर्षा हुने, 17 लाख मानिस प्रभावित हुने अनुमान। स्वचालित पेस्तो सहित दुईजना प्रहरीको नियन्त्रणमा। एम्बुलेन्स पल्टिँदा घरमा सुतिरहेकी मनमायाको मृत्यु। अन्तत तिलोत्तमामा गृहमन्त्री बालकृष्ण खाँडका भाइ रामकृष्ण खाँडको विजय। बालिकालाई यौन दुर्व्यवहार गर्ने एकजना प्रहरीको फन्दामा। श्रमजीवी पत्रकार ऐनलाई समय अनुकूल परिमार्जन गर्नुपर्ने अध्यक्ष खड्काको भनाई। गेटा मेडिकल कलेज सञ्चालन गराउन आन्दोलन चर्किँदै। छात्रवृत्तिमा एमबीबीएस भर्ना गरिदिने भनेर 17 लाख ठग्ने पक्राउ। विद्यार्थी बलात्कार गरी भागेका प्रिन्सिपल 5 वर्षपछि नियन्त्रणमा। सर्वोच्चले उल्टायो रञ्जन कोइरालाको कैद मिनाहा, जन्मकैद सदर, तर रञ्जन कोइराला फरार। र नक्कली मदिरा सेवनबाट 13 जनाको मृत्यु। 18 जनाको मृत्युपछि युनिसेफले अमेरिकालाई भन्यो बालबालिकाको सुरक्षामा ध्यान दिउँ। एकाएक बम विस्फोट हुँदा 12 जनाको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी हरपल उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, अन्तत स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम सकिएको छ। अन्तत काठमाडौँमा बालेन शाह र सुनिता डंगोलले यति धेरै मतका साथ विजय भएका छन्। के कति मतले विजय भए दुवैजना, उनीहरूलाई हाम्रो तर्फबाट पनि हार्दिक बधाई छ। तपाईँको सल्लाह सुझाव उनीहरूलाई के छ त कमेन्ट बक्समा लेख्नुहोस्। साथै देशका विभिन्न घटनाक्रम र अन्तत निर्वाचनको मत परिणाम सके लगत्तै सत्तारूढ गठबन्धन फुटको सङ्घारमा पुगेको छ। उपेन्द्र यादव एमाले अध्यक्ष केपी शर्मा ओलीको ओत लाग्न जसपाका अध्यक्ष उपेन्द्र यादव एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट्न मध्यरातमा बालकोट पुगेका छन् र एमालेको ओत लाग्ने देखिएपछि गठबन्धनमा खटपट सुरु भएको हो। अन्तत गठबन्धन टुटेरै छाड्ने आकलन गर्न थालिएको छ। यस विषयमा पनि हामी जानकारी गराउनेछौँ।
आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। पत्नी हत्यामा जन्मकैद पाएका सशस्त्र प्रहरी बलका पूर्व नायब महानिरीक्षक डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने आफ्नै पूर्व फैसलालाई सर्वोच्च अदालतले बदर गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीश दय टङ्क मोक्तान र कुमार चुडालको एकल इजलासले बिहिबार कोइरालालाई 20 वर्षको जन्मकैद नै हुने फैसला गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले 2 वर्ष अघि कोइरालालाई जन्मकैद घटाएर 8.5 वर्ष बनाइदिने फैसला गरेको थियो। पत्नी गीता ढकालको हत्या गरी टिस्टुङको जंगलमा जलाएको पुष्टि भएपछि कोइरालालाई जिल्ला र उच्च अदालतले 20 वर्ष कैद सजाय सुनाएका थिए। तर जबरा र केसीको इजलासले 2077 असार 15मा पत्नी हत्याको जघन्य अपराध गरे पनि 20 वर्ष कैद गर्दा चर्को पर्न जाने चित्तमा लागेको भन्दै सजाय घटाउने फैसला गरेको थियो। त्यतिन्जेल 8 वर्ष 6 महिना थुनामा बसेका कोइरालालाई त्यति नै जेल बस्दा पनि सजायको मकसद पूरा हुन्छ भन्ने इजलासको ठहर थियो। उक्त फैसलापछि 2077 साउन 8मा कोइराला दिल्ली बजार कारागारबाट छुटेका थिए। तर बिहिबार गोला प्रक्रिया अनुसार तोकेको 3 सदस्यीय पूर्ण इजलासले निलम्बित प्रधान न्यायाधीश जबरा सहितको इजलासले गरेको फैसला उल्टाइदिएको छ। जसअनुसार अब कोइरालाले थप 11.5 वर्ष जेल बस्नुपर्ने सर्वोच्चका सहायक प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिएका छन्। साबिक इन्च गुनार नारायण 6 काठमाडौँका कोइरालाले सशस्त्र प्रहरीको डीआईजी पदमा कार्यरत रहेकै बेला पत्नी गीता ढकालको हत्या गरेका थिए। काठमाडौँ जिल्ला अदालतले 2071 वैशाख 7मा उनलाई पत्नी हत्याको अभियोगमा दोषी ठहर गर्दै सर्वस्वसहित जन्मकैद हुने फैसला गरेको थियो। पछिल्लो समय हिजो मात्रै फेरि अझै 11 वर्ष जन्मकैद हुने भएपछि फेरि 11 वर्ष जेल हुने भएपछि उनी फैसला नआउँदै फरार भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचनमा भएको तालमेललाई लिएर जनता समाजवादी पार्टी जसपा गठबन्धनका अन्य दलसँग असन्तुष्ट हुँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सहकार्य गर्ने तयारी गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले बुधबार जसपा अध्यक्ष उपेन्द्र यादवसँग भेट पनि गरेका छन्। दुई नेताबीचको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। गठबन्धन दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत आगामी प्रदेश र सङ्घीय निर्वाचनमा पनि तालमेल गरेर जानुपर्ने पक्षमा उभिन थालेको बेला जसपा भने तालमेलको क्रममा स्थानीय निर्वाचनमा काङ्ग्रेसले धोका दिएको भन्दै असन्तुष्ट हुँदा ओलीले उक्त पार्टीका अध्यक्ष यादवलाई भेटेका हुन्। ओलीले 25 वैशाखमा पार्टी केन्द्रीय कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरी पछिल्लो पटक गठबन्धन असार 17 गते टुट्ने बताएका थिए। गठबन्धन टुट्ने कुरा आफ्नो नभई ज्योतिषीको भएको उनको भनाइ थियो। तर तालमेललाई लिएर जसपा असन्तुष्ट हुँदा ओली नै गठबन्धन टुटाउन लागेको कतिपयले विश्लेषण गरेका छन्। ओलीले बुधबार पार्टी संसदीय दलको बैठकमा पार्टी पहिलो हुन नसक्नुको कारण अन्तर्घातसँगै 5 दलीय गठबन्धन पनि भएको बताएका थिए। उनी गठबन्धनप्रति निकै आक्रोशित छन्। बारम्बार उनी गठबन्धनलाई देश विकास गर्न भन्दा पनि मागी खानेहरूको गठबन्धन भन्दै टिप्पणी गरिरहेका छन्। सोही गठबन्धन टुटाउन ओलीले चाहँदै आएका छन्। अन्ततः उपेन्द्र यादवसँग सहकार्य गरेपछि उनको सपना पूरा हुने देखिएको छ। ओली निकट एक पदाधिकारीले भने गठबन्धन आफै टुट्ने बताएका छन्। तालमेलमा धोकाधडी भयो भन्ने सुनिँदै आएको छ। अहिले नै यस्तो भएपछि अनि प्रदेश र सङ्घको निर्वाचनमा सँगै जान सक्छन् होला त? मलाई लाग्छ अहिले बजेट अधिवेशन नसकिँदै गठबन्धन टुट्छ, हामीले टुटाउनु पर्दैन। गठबन्धनमा काङ्ग्रेस, माओवादी र जसपाको अतिरिक्त नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा पनि रहेका छन्। अन्ततः गठबन्धन टुट्ने नै भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा भारतले मिचेको कालापानी लिपुलेक र लिम्पियाधुरा फिर्ता ल्याउने विषय स्पष्ट रूपमा नराखेको भन्दै प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाबाट जवाफ मागेका छन्। प्रतिनिधि सभाको आज बिहिबारको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि बोल्ने क्रममा ओलीले भारतले मिचेको भूमि फिर्ता ल्याउने कार्यक्रम नराखेको भन्दै आलोचना गरेका हुन्। नीति तथा कार्यक्रममाथि बोल्ने क्रममा ओलीले भने महत्त्वपूर्ण कुरा के देखिन्छ भने ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट सीमा सम्बन्धमा बाँकी रहेका विषय समाधान गरिनेछ। शरम लाग्छ, योभन्दा कायरता के हुन्छ? आफ्नो नेतृत्वको सरकारले भारतले मिचेको भूमिलाई नेपालको नक्सामा राखेको स्मरण गर्दै एमाले अध्यक्ष ओलीले अहिलेको सरकारबाट जवाफ मागेका हुन्। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो कि होइन?
प्रधानमन्त्री देउवालाई प्रश्न तेर्साउँदै उनले भने, प्रधानमन्त्रीज्यू, हामीलाई जवाफ स्पष्ट रूपमा चाहिन्छ। सदनले चाहन्छ, प्रतिपक्षले चाहन्छ, नेपाली जनताले चाहन्छ। उनले सोधे, नेपालको भूमि नेपाल हो भन्न सक्नुहुन्न भने, यो फिर्ता ल्याउने प्रयास गर्छु भन्न सक्नुहुन्न भने सरकारको नेतृत्व गर्ने भनेको के हो? गर्न केही पनि सक्नुहुन्न, राष्ट्रिय हितको रक्षा गर्न सक्नुहुन्न, भूमिको रक्षा गर्न सक्नुहुन्न, अखण्डताको रक्षा गर्न सक्नुहुन्न, आफ्नो भूमिलाई आफ्नो भूमि भन्न सक्नुहुन्न, अनि के को सरकारको नेतृत्व गरिराख्नु भएको छ? नेतृत्वविहीन भएन सरकार। प्रतिपक्षले नेतृत्व लिनुपर्ने राष्ट्रिय हितको भौगोलिक अखण्डताको जिम्मेवारी प्रतिपक्षको जिम्मा हो। सरकारले केही गर्नु पर्दैन, हामीलाई तुरुन्तै जवाब चाहिन्छ। सरकार राष्ट्रिय हितलाई केन्द्रमा राखेर अगाडि नबढेको ओलीको भनाइ छ। सरकारले मित्र राष्ट्रसँगको सम्बन्ध थप प्रगाढ बनाउने भनेको तर व्यवहारमा कोल्टे देखिएको ओलीले आरोप लगाएका छन्। साथै पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको चुनाव शान्तिपूर्ण र निष्पक्ष ढङ्गले नभएको बताएका छन्। सरकारले आर्थिक वर्ष 2079-80 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै एमाले अध्यक्ष ओलीले निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा नभएको बताएका हुन्। निर्वाचन सम्पन्न भएको 14 दिनसम्म पनि नतिजा नआएको उल्लेख गर्दै ओलीले चुनावमा सत्ता पक्षले धाँधली गरेर जितेको आरोप लगाएका छन्। नेकपा एमालेलाई पत्ता साफ गरिदिने सत्ता गठबन्धनको घोषित नीति भएर नै भएको र त्यही अनुसार निर्वाचन गराइएको ओलीको आरोप छ। कतिपय ठाउँमा सत्ता पक्षले बुथ नै क्याप्चर गरेर चुनाव जितेको उनको आरोप छ। नीति तथा कार्यक्रमको सुरुमा भनिए झैं निर्वाचन स्वच्छ र निष्पक्ष रूपमा नभएको उनले टिप्पणी गरेका छन्। उनले भने, निर्वाचन स्वच्छ हुन सकेन, धाँधली रहित हुन सकेन, उम्मेद्वारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गर्दा प्रहरी निरीह भएर हेरेको छ। बुथ कब्जा नगर भन्यो भने प्रतिपक्षका कार्यकर्ता गिरफ्तार गरिएका छन्। उम्मेद्वारका घरमा बम पड्काइएको छ। उम्मेद्वारका घरका सदस्य घाइते भएका छन्। शान्तिपूर्ण खैत भएको, विभिन्न जिल्लामा मतदाताको हत्या भएको र त्यो हत्या गठबन्धनका कार्यकर्ताले गरेको ओलीले आरोप लगाएका छन्। निर्वाचन सार्न खोज्दा पनि नसकेको र अशान्तिपूर्ण निर्वाचन गरिएको उनको भनाइ छ। स्वार्थलाई केन्द्र भागमा राखेर लोकतन्त्रको धज्जी उडाएको पनि उनले आरोप लगाउनु भएका छन्। निर्वाचन अशान्तिपूर्णको नयाँ कीर्तिमान कायम गरिएको ओलीको आरोप छ। यस्तो नाङ्गो ढङ्गले राज्य संयन्त्रको दुरुपयोग गरेर कब्जा गर्ने खालको सत्तापक्षीय क्रियाकलाप यो तहमा त पञ्चायतले पनि गर्दैन थियो होला, उनी आक्रोश हुँदै यस्तो बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा यसपालि मनसुनमा झन्डै 17 लाख मानिस प्रभावित हुन सक्ने प्रारम्भिक अनुमान गरिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। बाढी पहिरो, ठूलो र अविरल वर्षा तथा डुबानले देशका विभिन्न स्थानमा समस्या पर्न सक्ने सम्भावना देखिएको प्राधिकरणका अधिकारी बताउँछन्। यसपालिको मनसुनमा औसतदेखि अधिक वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभाग अन्तर्गत रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तो प्रभाव खास गरी तराई क्षेत्रमा बढी पर्ने अनुमान गरिएको छ। लगभग 17 लाख मानिस यो वर्षको मनसुनको प्रभावमा पर्न सक्ने हाम्रो अनुमान छ। त्यसै अनुसार हामीले सबै तहका सरकारलाई ध्यान आकर्षण गराएका छौँ। प्राधिकरणका प्रवक्ता डिनाज भट्टराईले भने, जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार यसपालि जुन 13 तारिक जेठ 30 गतेदेखि मनसुन सुरु हुने अनुमान छ। संघीय सरकारले पनि प्रतिकार्य योजना तयार गरिरहेको र त्यो अन्तिम चरणमा पुगेको विपद व्यवस्थापनका अधिकारी बताउँछन्। त्यस्तै राहत पनि उद्धारका लागि सातै प्रदेशमा गोदामको व्यवस्था गरिएको, प्रदेश सरकारले पनि छुट्टा छुट्टै व्यवस्था गर्ने गरेको बताइएको छ। विपद व्यवस्थापनका लागि प्राधिकरणमा 1 अर्ब रुपियाँ बजेट छुट्याएको सरकारले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7मा गैराती एम्बुलेन्स अनियन्त्रित भएर सडक छेउमा रहेको घरमाथि पल्टिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सुतिरहेकी अन्दाजी 69 वर्षीय मनमाया खड्का रहेकी छिन्। उनी एम्बुलेन्स पल्टिँदा निदाएकै अवस्थामा च्यापिएकी हुन्। दोलखाबाट काठमाडौँ आउँदै गरेको बा 20 च 6327 नम्बरको एम्बुलेन्स पल्टिएको हो। चालक फरार रहेकाले खोजी भइरहेको प्रहरी चौकी लामो सागो सिन्धुपाल्चोकले जानकारी दिएको छ। साथै आउनुहोस् अब अर्को दुखद घटनातर्फ लागौँ।
कर्णाली राजमार्ग अन्तर्गत दैलेखको आठबिस नगरपालिका 2 सिस्नेमा भएको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 4 पुगेको छ भने 39 जना घाइते भएका छन्। मुगुबाट नेपालतर्फ जाँदै गरेको म 1 ख 660 नम्बरको बस बुधबार साँझ कर्णाली राजमार्गमा दुर्घटनामा परेको हो। दुर्घटनामा परी मृत्यु हुनेमा दोलखाको दुल नगरपालिका 9 का 36 वर्षीय सारीराम पाण्डे र सोही ठाउँका 32 वर्षीय प्रेम सुनार, कालीकोटको पतला गाउँपालिका 3 का ज्ञानबहादुर बम र धनकला साई रहेको दैलेखका प्रहरी प्रमुख भुवनेश्वर प्रसाद शाहले जानकारी दिएका छन्। दुर्घटनामा परी 39 जना घाइते भएको प्रहरीले जनाएको छ। 39 जना घाइते भन्ने रिपोर्ट आएको छ। रातिको समयमा बस दुर्घटना भएकाले अझै पुरा विवरण आइ नसकेको प्रहरीले जनाएको छ।